नमस्कार।
नमस्ते सबैलाई।
श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको 445औं श्रृङ्खलामा तपाईँ सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज पनि हामीहरू विभिन्न जानकारीहरू लिएर तपाईहरूमा आज आइसकेका छौँ। श्रमिक सञ्जालको यो श्रमिक भलाकुसारी तपाईँहरू हामीलाई कुन देशदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। श्रमिक सञ्जालले 2020 को मार्च 20 तारिकदेखि वैदेशिक रोजगारीमा रहनुभएका नेपाली श्रमिक साथीहरूलाई लक्षित गर्दै विभिन्न जानकारीहरू दिने उद्देश्यले यो श्रमिक भलाकुसारीको सुरुवात गरेको थियो। त्यसैको निरन्तरताको स्वरूप आज पनि हामीहरू उपस्थित भइसकेका छौँ। आशा छ तपाईँहरू सम्पूर्ण सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ होला। जहाँ रहे पनि आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। कार्यस्थलमा काम गर्दा आफ्नो सुरक्षा र कार्यस्थलमा तोकिएको सुरक्षा मापदण्ड अपनाउनु होला भन्दै आजको विषयवस्तुहरूतिर पनि हामीहरू प्रवेश गर्न चाहन्छौँ। यो भोलि अरबिक नयाँ वर्ष परेको छ। इस्लाम धर्मावलम्बीहरूको पर्व मुहर्रम हिजारी नयाँ वर्ष 1447 को अवसरमा भोलि असार 12 गते अर्थात् 26 जुन 2025 को दिन नेपाली राजदूतावास मनामा बन्द हुने भनेर सूचना जारी गरेको छ। मनामा स्थित नेपाली दूतावासले बहराइनमा रहनुहुने साथीहरू भोलि तपाईँहरू केही काम लिएर दूतावास जाँदै हुनुहुन्छ भने भोलि त्यहाँको दूतावास बन्द रहनेछ। साथै अन्य देशहरूमा पनि के छ स्थिति बुझेर मात्रै दूतावास जानुहोला। यद्यपि अन्य दूतावासहरूले चाहिँ यसरी सूचना जारी गरेका छैनन्। बहराइनमा रहेको नेपाली दूतावासले भने सूचना, सार्वजनिक सूचना जारी गरेरै बिदाको जानकारी गराएको छ। अर्को दमाम सहरमा जुलाई 4 र 5 तारिक यो राजधानी नवीकरण सचेतना, श्रमिक सचेतना तथा बहिर्गमन भिसा फारम भर्नको लागि घुम्ती शिविर सञ्चालन हुँदैछ साउदी अरबको दमाममा। तपाईँहरू दमाम आसपासमा हुनुहुन्छ, तपाईँहरूको पासपोर्टको म्याद सकिएको छ भने फर्म भरेर उक्त घुम्ती शिविरमा जान सक्नुहुनेछ। लामो समयदेखि तपाईँहरू भिजाविहीन अवस्थामा हुनुहुन्छ, दमाममै हुनुहुन्थ्यो र लामो समयदेखि भिजाविहीन अवस्थामा हुनुहुन्छ, छुट्टी जानलाई कोसिस गरिरहनु भएको थियो तर एक्जिट भिजाका कारण नेपाल फर्किन सकिराख्नु भएको थिएन भने उक्त घुम्ती शिविरमा गएर तपाईँहरूले एक्जिट भिजा अर्थात् बहिर्गमन भिजाको फर्म पनि भर्न सक्नुहुनेछ भने तपाईँहरूसँग केही त्यस्तो वैदेशिक रोजगारीको क्रममा रहँदा बस्दा केही त्यस्तो समस्याहरू परेको छ भने पनि उक्त घुम्ती शिविरमा गएर आफ्ना कुराहरू राख्न सक्नुहुनेछ भने श्रमिकलाई जानकारी दिने सचेतना, श्रमिक सचेतना पनि कार्यक्रम भएको हुनाले उक्त कार्यक्रममा सहभागी भएर धेरै कुराहरू तपाईँहरूले सिक्न बुझ्न पाउनुहुनेछ। दमाममा हुने कार्यक्रममा सहभागिता जनाउनुहोला। पासपोर्ट नवीकरणको लागि तपाईँलाई अनलाइन मार्फत फर्म भर्न आउँदैन भने नेपाली दूतावासको फेसबुक पेज तपाईँले फलो गर्न सक्नुहुनेछ। दूतावासले आफ्नो फेसबुक पेजमा सार्वजनिक सूचना जारी गरेर त्यहाँ सम्पूर्ण विवरणहरू हालेको छ, त्यहाँ हेरेर सो अनुसार तपाईँले गर्न सक्नुहुनेछ। अर्को युएई जान चाहने नेपाली श्रमिक, अब नयाँ जाने नेपाली श्रमिकहरूको न्यूनतम पारिश्रमिक नेपाल सरकारले निर्धारण गरेको छ। नेपाल सरकारले राजपत्रमा सूचनै प्रकाशित गरेर सो सम्बन्धी जानकारी दिएको छ। उक्त राजपत्रमा के भनिएको छ भने यो राजपत्रको भाग 5 भनेर भनिएको छ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सूचना भनेर भनिएको छ। नेपाल सरकार मन्त्री परिषदले वैदेशिक रोजगार ऐन 2064 को दफा 23 ले दिएको अधिकार प्रयोग गरी संयुक्त अरब इमिरेट्समा काम गर्न जाने कामदारका लागि देहाय बमोजिमको न्यूनतम पारिश्रमिक तोकेकोले सर्वसाधारणको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भनेर राजपत्रमै मिति 2082 साल असार 9 गते प्रकाशित गरेको छ। कामदारको विवरण वर्गीकरण पनि गरेको छ। चारवटा विभाजन, चारवटा श्रेणीमा विभाजन गरेको छ। अदक्ष, अदक्ष, अर्धदक्ष, दक्ष र उच्च दक्ष गरी चारवटा भागमा कामदारको वर्गीकरण गरिएको छ भने उनीहरूको मासिक न्यूनतम पारिश्रमिक पनि के भनिएको छ भने अध्यक्षको चाहिँ 1000 वा सोभन्दा माथि पारिश्रमिक हुनुपर्ने, 400 वा सोभन्दा माथि खानाको लागि भनेर खर्च दिनुपर्ने अथवा एकमुष्ट रूपमा 1400 वा सोभन्दा माथि हुनुपर्ने भनेर भनेको छ भने अर्धदक्षको 1200 वा सोभन्दा माथि भनिएको छ। खानाको लागि पनि 400 वा सोभन्दा माथि भनेको छ भने टोटलमा चाहिँ 1600 वा सोभन्दा बढी चाहिँ तलब तोकिएको हुनुपर्ने। अनि दक्षको 1500 वा सोभन्दा माथि भनेको छ भने 400 वा सोभन्दा माथि चाहिँ खानाको लागि दिनुपर्ने मासिक रूपमा भनेर भनिएको छ। अर्को उच्च दक्षको चाहिँ 6000 वा सोभन्दा माथि र 400 वा सोभन्दा माथि अथवा 6400 वा सोभन्दा माथि न्यूनतम पारिश्रमिक चाहिँ हुनुपर्ने भनेर घोषणा यो राजपत्रमा सूचना प्रकाशित गरिएको छ। अब युएई जान चाहने नयाँ श्रमिकहरू जो हुनुहुन्छ उहाँहरूको अब मागपत्रमा चाहिँ तपाईँहरूले पनि कन्फर्म गर्नुहोला। नयाँ आउनेहरूले, नयाँ जो वैदेशिक रोजगारीको लागि जान चाहनुहुन्छ उहाँहरूले चाहिँ अब त्योभन्दा मुनिको मागपत्र आएको खण्डमा दूतावासले पनि त्यसलाई प्रमाणीकरण नगर्ने र यता वैदेशिक रोजगार विभागले पनि त्यसलाई चाहिँ प्रमाणीकरण नगर्ने भनेर भनिएको छ। यद्यपि यो नेपाल सरकारले नेपालको तर्फबाट तोकेको न्यूनतम पारिश्रमिक हो। यसको के हुन्छ यसको अब मार्केट त्यो पछि नै थाहा हुन्छ हैन। तपाईँहरूले चाहिँ यो तोके यहाँ नयाँ जाने साथीहरूले चाहिँ नेपाल सरकारले तोकेको मापदण्ड अनुसारको पारिश्रमिक पाउनुहुन्छ कि पाउनुहुन्न भनेर भन्ने कुरै हो। महँगीको अनुपातमा यो न्यूनतम पारिश्रमिक तोकिएको छ, यसले केही राहत त पक्कै पनि मिल्नेछ भनेर भन्ने आशा गरौँ, किनभने अहिले जताततै महँगीको मार छ। यो महँगीको मारमा यति भए पनि तोकिनु र खाना बापत 400 रियल पाउनु भनेको श्रमिकको लागि केही हदसम्मको राहत हो। तर यसो भन्दै गर्दा वैदेशिक रोजगार व्यवसायीहरूले पनि युएई जाने श्रमिकको पारिश्रमिक पनि बढ्यो, अब लागत पनि बढ्छ भनेर चाहिँ यसरी लागतहरू चाहिँ बढाउन मिल्दैन, किनभने खाडीका 6वटा देश र मलेसिया जानको लागि नेपाल सरकारले न्यूनतम लागत रु 10,000 वा 10,000 भन्दा बढी तिर्न नपाउने भन्ने व्यवस्था गरेको छ। यद्यपि त्यसको बर्खिलाभ धेरै जसो म्यान पावरहरूले चाहिँ थुप्रै पैसा असुल उपर गरिराखेको भनेर भनिएको छ। इथिकल रूपमा, नैतिक रूपमा वैदेशिक रोजगारीमा पठाउने केही म्यान पावरहरू पनि हुनुहुन्छ। उहाँहरू केही देशहरूमा पठाउनुहुन्छ, केही कम्पनीहरूमा पठाउनुहुन्छ, तर सबै प्राय मध्यपूर्व खाडीका 6वटा देश र मलेसिया जान चाहिँ सरकारले 2072 सालमै शून्य लागत वा पैसा तिर्नु परेको खण्डमा 10,000 रुपियाँभन्दा बढी तिर्न नमिल्ने भनेर चाहिँ घोषणा गरेको थियो। अब भने म हरि सरलाई दिन्छु। Hari sir.
Thank you Mahesh sir, अनि सबै साथीहरूलाई नमस्ते। फेरि पनि महेश सरले अघि केही कुराहरू भनिसक्नुभयो, विशेष गरी युएईको बारेमा, न्यूनतम पारिश्रमिक यति हुने, खाने बस्ने सुविधा, खानेका सुविधाको कुराहरूदेखि सबै कुराहरू छन्। पक्कै पनि धेरै श्रमिक साथीहरूलाई अथवा हामीहरू सबै जहाँ जो जहाँ जसरी रहे पनि अहिले बढ्दो क्रमको महँगी, त्यससँग एडजस्ट, स्यालेरी एडजस्ट भएन भने कमाइ अथवा बचाइ एकदमै कम हुने होइन, बचत कम हुने हुनाले यस्ता कुराहरूमा चाहिँ सरकारले चाहिँ सकेसम्म अलिकति बार्गेनिङ गरेर होइन, त्यहाँको लिभिङ स्ट्यान्डर्डको अथवा लिभिङ कस्टलाई हेरेर त्यही किसिमको स्यालेरी निर्धारण गर्नुपर्छ भन्ने कुराहरू हामीले गरिरहेका छौँ। धेरै श्रमिक साथीहरूले यो कुरालाई बुझि पनि रहनु भएको छ। विशेष गरी मलेसियाले न्यूनतम पारिश्रमिक 1700 बनाएको छ भने अहिले युएईमा चाहिँ 1000 प्लस 400 भनेपछि यो राम्रो सुरुवात हो। कुवेतको एक दुईवटा कुराहरू गरौँ। जस्तो कुवेतमा चाहिँ अहिले मौसम एकदम अत्याधिक गर्मी छ अनि 50 डिग्रीभन्दा माथि मौसम पुगिरहेको छ र कुवेत सरकारले त्यहाँ चाहिँ अलिकति डस्टहरू पनि उड्न सक्ने आज र भोलि भनेर त्यहाँको नागरिक प्लस आप्रवासीहरूलाई चाहिँ अनुरोध गरेको छ कि तपाईँहरू बाहिर निस्किँदाखेरि अलिकति सावधानीपूर्वक निस्किनु होला, बिना काममा ननिस्किनुहोस् भनेर भनिरहेको छ। त्यसै गरी यो इस्लामिक धर्मावलम्बीहरूको चाहिँ नयाँ इस्लामिक इयर 1447 चाहिँ भोलि हुँदैछ। कुवेतमा पनि सार्वजनिक बिदा दिएको भनेर त्यहाँको सरकारले एनाउन्स गरिसकेको छ। तर यद्यपि एम्बेसीले चाहिँ नोटिस निकालेको छैन है, फेरि सायद एम्बेसी पनि बन्दै हुन्छ होला, किनभने कुवेत सरकारले बन्द गरेपछि प्रायः बन्दै नै हुन्छ। र मिडल इस्टमा प्राय यो मुस्लिम धर्मावलम्बीहरूको नयाँ वर्ष चाहिँ प्रायः जस्तो एक दिन अथवा एकै दिन अथवा एक दिन आज र भोलि त्यस्तो परिरहेको हुन्छ। अहिले जस्तो मनामामा भनिसक्नुभयो सरले, बहराइनमा चाहिँ भोलि हो। त्यस्तै गरी कुवेतमा चाहिँ अलिकति यो स्क्यामको कुराहरू अलिकति त्यहाँको सरकारले एकदमै मोनिटर गरिरहेको छ र धेरै कलहरू चाहिँ स्क्याम कलहरू आइरहेको र धेरै मानिसहरूको ब्याङ्कबाट पैसाहरू हराइरहेको भन्ने कुराहरू आएका छन्। त्यस कारण यस्ता कुराहरूमा हामी सबैले ख्याल गर्नुपर्ने हुन्छ, विशेष गरी ओटिपी सेयरिङका कुराहरू, डकुमेन्ट सेयरिङका कुराहरू होइन, र कुनै पनि कलमा विश्वास गरेर त्यो कलको आधारमा चाहिँ पैसाहरू पे गर्ने यस्ता कुराहरूलाई चाहिँ एकदमै ख्याल गर्नुहोला। र कुवेत सरकारले के भनेको छ भने एकदमै जेन्युन खालका कुराहरूलाई मात्रै विश्वास गर्नुहोस् र समाचारहरू पनि अथवा जानकारीहरू अहिले जुन विभिन्न घटना परिघटनाहरू भइरहेका छन् ती कुराहरूलाई पनि ख्याल के अरे आधिकारिक च्यानलहरू मात्रै प्रयोग गर्न भनेर भनिरहेको छ र स्क्यामदेखि चाहिँ एकदमै बच्न भनिरहेको छ। त्यति मात्रै होइन, कुवेत सरकारले के भनेको छ भने यो साइबर सेक्युरिटी एलर्ट भनेर चाहिँ पब्लिकहरूलाई चाहिँ यो सस्पिसियस लिङ्कहरू चाहिँ नखोल्नु होइन, अनि धेरै ठाउँमा चाहिँ फिसिङहरू भइरहेको भनौँ न अलिकति मानिसहरू ठगीको कुराहरू भइरहेको, अनि विभिन्न लिङ्कहरू पठाउने जस्तो लाइक भ्युवरहरू बढाउन अनेक अनेक कुराहरू छन्, कतिपय मोबाइल ह्याङ हुने यस्ता कुराहरू पनि आइरहेका छन्। त्यस कारणलाई साइबर सेक्युरिटी त्यहाँको विभागले चाहिँ सबैजनालाई यो एभोइड सस्पिसियस लिङ्क भनेको छ, भने मतलब अलिकति भरपर्दो लिङ्कहरू मात्रै क्लिक गर्नु, सबै लिङ्कहरू क्लिक नगर्नु भनेर भनिएको छ। र यो स्क्याम र यो चाहिँ करिब करिब जोडिएको पनि छ, धेरै ठाउँमा धेरैजनाको पैसाहरू हराएको कुराहरू आएका छन्। अनि अर्को चाहिँ जस्तो कुवेतमा अब यो एक्जिट पर्मिट सुरु हुँदैछ यो जुलाईको 1 तारिकबाट। धेरै श्रमिक साथीहरूले भनिरहनु भएको छ कसको लागि हो, किन हो भनेर। र कुवेत सरकारले के भनेको छ भने अब यो रोजगारदाता र इम्प्लोइ दुईजनाकै भलाइको लागि हो यो भनेर ल्याइरहेको छ। र यो एक्जिट पर्मिटको लागि चाहिँ 24 घन्टाभन्दा पछि, जस्तो तपाईँ ट्राभल गर्दै हुनुहुन्छ भने 24 घन्टाभन्दा अगाडि एटलिस्ट एप्लाई गर्नै पर्ने। तपाईँले जस्तो भोलि जाँदै हुनुहुन्छ, आज गरेर भएन, भोलि बेलुका रातिको 9 बजेको छ भने आज रातिको 9 बजेभन्दा अगाडि नै मैले त्यो के भन्छ एप्लाई गरिसक्नु पर्ने र 7 दिनभन्दा अगाडि पनि नगर्नु भनेर नोटिस निकालेको छ। 24 घन्टाभन्दा ढिलो नगर्नुहोस् होइन, 24 घन्टाभन्दा जस्तो 22-23 घन्टा मात्रै बाँकी छ भने त्योभन्दा अगाडि गर्नु पऱ्यो र 7 दिनभन्दा अगाडि चाहिँ नगर्नुहोस् भनेर चाहिँ नोटिस निकालेको छ। र करिब 30,000 जनाले चाहिँ एक्जिट पर्मिट लिइसकेको भनेर आइसकेको छ। किनभने अहिले अब यो स्कुलहरू बिदा हुने के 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 चलिरहेको छ नि त, अनि अब यो त्यसको लागि चाहिँ सरकारले ट्रायल पनि गरिरहेको होला। सहिल एप्सबाट पनि गर्न सकिन्छ र गभर्मेन्टको विभिन्न वेबसाइटहरू पनि दिएको छ। र नजान्ने साथीहरू जति साथीहरूलाई आउँदैन भने स्पोन्सर अथवा आफ्नो मन्दुब अथवा पिआरओ अथवा नजिकको टाइपिङ सेन्टरमा गएर पनि एप्लाई गर्न सकिन्छ र मोबाइलबाटै सजिलै सकिन्छ भनेर भनिएको छ। त्यसपछि अर्को चाहिँ जस्तो हामीले सिभिल आइडीको एड्रेसको कुराहरू गरिरहेको थियौँ। कुवेतमा अहिले यो सिभिल आइडी एड्रेसको दुईवटा इस्युहरू छ। एउटा इस्यु चाहिँ यदि तपाईँको कुवेतको सिभिल आइडीको ठेगाना ए भन्ने ठाउँमा छ, तपाईँ बी भन्ने ठाउँमा बस्नुभयो भने त्यसलाई पनि ए भन्ने ठाउँमै सार्नुपर्ने भन्ने छ। जस्तो फर्मानिया बस्ने साथीहरूले फर्मानियामै सार्नु पर्यो भनेर भन्ने कुरा छ एउटा कुरा, जुन कुरा चाहिँ ब्याचलर र फ्यामिली बस्ने कुराहरूलाई लिएर गरिएको छ भने अर्को चाहिँ यो एड्रेस भेरिफिकेसनको कुराहरू छ। किनभने कुवेत सरकारले अहिले पुराना बिल्डिङहरू सबै भत्काएको छ, त्यो पुरानो भत्किएको बिल्डिङहरू यदि कम्पनीले चाहिँ आफ्नो एकोमोडेसनको रूपमा अथवा कोही कामदारहरू बस्दाखेरि एकोमोडेसनको रूपमा युज गरिएको छ भने त्यो जति युज गरिएको एड्रेसहरू सबै डिसमिस हुने अथवा त्यो चाहिँ हटाउने अथवा हट्ने हुनाले 591जना एक्सपर्टलाई चाहिँ त्यहाँको प्यासीले चाहिँ कल पनि गरेको छ। यदि तपाईँको सिभिल आइडीमा अझै पनि एड्रेस देखिन्छ तर तपाईँ बसेको ठाउँको रियल एड्रेस होइन भने एड्रेस अपडेट गरिहाल्नुहोस्, नत्र भने 100 केडी फाइन भनेर भनिएको छ। यदि सिभिल आइडी तपाईँको सिभिल आइडीमा त्यो एड्रेस भए पनि तपाईँको जुन रियल एड्रेस चाहिँ डिलिट भएको छ भने, किनभने धेरै ठाउँमा एड्रेसहरू डिलिट भएका छन्, पुराना बिल्डिङहरू भत्काइएको छ, नयाँ बिल्डिङहरू सुरु गरिएको छ। त्यसकारण यी कुराहरूलाई एकदमै स्ट्रिक्टली कुवेत सरकारले भनिरहेको छ र यो हप्तामा मात्रै 591जना एक्सपर्ट साथीहरू अथवा यो बाहिरबाट आउने आप्रवासीहरूलाई चाहिँ त्यहाँको सरकारले कल गर्दै तपाईँको सिभिल आइडीको एड्रेस चाहिँ अद्यावधिक गर्नुहोस् भनिरहेको छ। र सिभिल आइडी अद्यावधिक गर्नलाई कुनै पैसा लाग्दैन, निःशुल्क रूपमा गर्न सकिन्छ। तर तपाईँले प्यासीको वेबसाइटमा गएर अथवा सहेल एप्सबाट, तर के चाहिँ भने त्यहाँ केही प्रोसेसहरू छ, जस्तो आफू बसिरहेको फ्ल्याटको कन्ट्याक्ट पेपरहरू हुनुपर्छ। यदि कम्पनीको अन्डरमा हुनुहुन्छ भने कम्पनीले गरिदिन्छ सबै कुराहरू। यदि आफ्नै फ्ल्याट छ भने चाहिँ आफ्नो फ्ल्याट ओनरलाई अथवा आफ्नो घरको ओनरलाई फ्ल्याटको कन्ट्याक्ट लिएर अनि सजिलै गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई कन्फ्युज छ भने टाइपिङ सेन्टर पनि जान सक्नुहुन्छ है। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसै गरी समुद्रमा जाने साथीहरूको लागि पनि कुवेत सरकारले यो इन्भाइरोमेन्ट बचाउनको लागि अथवा इन्भाइरोमेन्टको लाई अलिकति सन्तुलन गर्नको लागि जहाँ पाए त्यही फोहोरहरू नफाल्न र डिसिग्नेटेड एरियामा मात्रै, तोकिएको क्षेत्रमा मात्रै स्मोकिङहरू गर्ने, तोकिएको क्षेत्रमा मात्रै बार्बिक्यूहरू गर्ने, तोकिएको क्षेत्रमा मात्रै स्विमिङ गर्नु भनेर भनिरहेको छ। यो कुरालाई ख्याल गर्नुहोला। र यो एकदम अत्याधिक गर्मी भावनाले दिउँसोको कामलाई स्ट्रिक्टली बन्द गरिएको छ। यदि प्रत्यक्ष घाममा काम गर्ने साथीहरूलाई यदि यस्तो हुँदाहुँदै पनि काम लागेको खण्डमा चाहिँ त्यहाँको सरकारले अहिले निगरानी गरिरहेको छ, कति ठाउँमा चाहिँ कारवाही पनि गरिरहेको छ। त्यस्तो हो भने तपाईँहरूले पनि आफ्नो एचआर म्यानेजर अथवा आफ्नो कम्पनीलाई भनेर दिउँसोको काम चाहिँ नगर्नुहोस् भनेर भनिरहेको छ। यी कुराहरू भए। त्यसपछि साउदी अरबको एउटा जानकारी छ। साउदी अरबमा चाहिँ 4 र 5 जुलाईमा नवीकरण, यो राहदानी नवीकरण र श्रमिक सचेतना तथा बहिर्गमन भिसा सम्बन्धी शिविर सञ्चालन हुँदैछ। यो चाहिँ दमाम सहरमा। यदि तपाईँ दमाम अथवा आसपासमा हुनुहुन्छ भने Al Asem rest house for festival Al Faisaliah भन्ने ठाउँमा चाहिँ यो शिविर हुँदैछ जुलाईको 4 र 5 तारिक। त्यसको लागि फर्म भर्नुहोस् भनेर भनिरहेको छ। यदि तपाईँ आसपास हुनुहुन्छ र जान चाहनुहुन्छ भने फर्म भरेर अथवा बहिर्गमन भिसा अथवा एक्जिट पर्मिटको लागि पनि जान सक्नुहुनेछ। त्यस्तै गरी ओमनको नेपाली दूतावासले एउटा नोटिस निकाल्दै पर्सि 27 जुन शुक्रबार चाहिँ बिहान 8 बजीदेखि दिउँसो 5:30 बजेसम्म चाहिँ यो बदर अल सामा पोलिक्लिनिकमा चाहिँ यो आँखा शिविर सञ्चालन गर्ने भनेर भनेको छ। निःशुल्क आँखा शिविर हो। यदि त्यस्तो समस्याहरू छ भने तपाईँहरूले पहिलेदेखि बुकिङ गरेर जानुपर्ने भनेर भनिएको छ। अब जस्तो धेरै श्रमिक साथीहरूले यो एक्जिट पर्मिटको बारेमा नबुझेर पनि हुनसक्छ। कुवेतमा बल्ल सुरु भएको छ नि त, के हो, किन, कसरी पैसा तिर्नु पर्न पनि कसले निकाल्ने भन्ने कुराहरू गरिरहनु भएको छ। कति साथीहरूले म्यासेज पनि गर्नुभएको छ, कल पनि गरिरहनु भएको छ। र कुवेत सरकारले क्लियरली अहिले खुलाइसकेको छ कि जुलाई 1 तारिक बिहान, जुलाईको 1 तारिक बिहान 12 बजेदेखि सुरु हुने गरी एक्जिट पर्मिट अनिवार्य गरिएको छ। र कुनै पनि श्रमिक साथीहरूले एक्जिट पर्मिट बिना त्यहाँबाट छुट्टी आउन पाउने अथवा देश छोड्न नपाउने, अरू देशहरू जान नपाउने भनेर भनिएको छ। त्यस कारणले तपाईँ यदि जाँदै हुनुहुन्छ भने पहिल्यै कम्पनीलाई जानकारी गराएर अथवा साहिल एप्समा गएर सबै डिटेल हालेर आफ्नो छुट्टी भरेर त्यो अनुसारको एप्रुभल लिइराख्नु होला। र यो चाहिँ निःशुल्क हो। कति साथीहरूलाई नआउन सक्छ, त्यो नआउनु भने नआउनु पनि सक्छ, त्यो नआउनु भन्ने ठुलो कुरा होइन, तर त्यसलाई कसरी सहजीकरण गर्ने भन्ने कुरा ठुलो कुरा हो। अथवा आफ्नो मन्दुपलाई भन्ने, पिआरओलाई भन्ने, कम्पनीलाई भन्ने, अथवा एचआर म्यानेजरलाई भन्ने, जान्ने अरबिक साथीहरूलाई भन्ने, अथवा हाम्रै नेपाली कम्युनिटीको साथीहरूलाई भन्ने, अथवा एम्बेसीमा भन्ने, यस्ता कुराहरू हुन्छ। यी कुराहरूलाई एकदमै ख्याल गर्नुहोला। र विशेष गरी अहिले जुन पछिल्लो चरणमा चाहिँ यो गर्मी अलिक बढिरहेको प्लस विविध कारणले विविध रोगहरू अलिकति यो मङ्की फक्सा कुराहरू छन् होइन, अत्याधिक गर्मीको कुराहरू छन्, अनि फायरिङ अलिक बढी भइरहेको, फायरहरू जताततै आगलागी भइरहेको कुराहरू छन्, यसदेखि बच्नु होला भन्न चाहेँ। र अलिकति धेरै पानीहरू पिउनु होला। अरू यस्तै छ। महेश सर।
हस्, धेरै धेरै धन्यवाद हरि सर तपाईँलाई जानकारीको लागि। विशेष गरी हामीले कुवेतको यो रेसिडेन्स जुन ठाउँमा बसिराख्नु भएको छ त्यही ठाउँको ठेगानाहरू चाहिँ पक्का गरेर बस्नुहोला, अन्यथा फाइन लाग्ने लगायतका विषयमा बारम्बार जानकारी दिइराखेका थियौँ। आशा छ तपाईँहरूले यी कुराहरू फलो गरिराख्नु भएको होला। युएईमा जबलस इन्सुरेन्स छ, त्यो पनि तपाईँहरूको इम्प्लोयरले पैसा तिर्दिएको छ या छैन ती कुराहरू पनि यकिन गरिराखौँ। वैदेशिक रोजगारीको लागि कोही मान्छे तपाईँहरूका आउँदै हुनुहुन्छ भने उहाँहरू वैधानिक तवरले वैदेशिक रोजगारीमा जान लाग्नु भएको हो कि होइन यकिन गर्नुहोला। श्रम स्वीकृति लिएर मात्रै वैदेशिक रोजगारीको यात्रामा जानुपर्छ, अन्यथा केही भइहालेको खण्डमा कसैले पनि हामीलाई साथ र सहयोग गर्दैनन्। केही दिन अगाडि मध्यपूर्वमा अलिकति तनाव चर्किएको थियो। इरान इजरायलको द्वन्द्वले गर्दा कतारमा समेत इरानले कतारमा रहेको अमेरिकी बेस क्याम्पहरूमा हमलाको प्रयास गरेको थियो। यद्यपि त्यो धेरै लामो समयसम्म टिक्न सकेन र त्यसपछि अहिले त्यहाँ युद्ध विराम भएको छ। इजरायल र इरान बीच युद्ध विराम भएको छ, जसले गर्दा केही दिन अगाडि त्यहाँ एकदमै तनावग्रस्त अवस्था थियो। कतारको आकाशभरि बम बोकेका युद्ध विमानहरू उडिराखेका थिए। थुप्रै बमहरूलाई कतारले आकाशमै निस्तेज बनाइदिएको थियो र त्यसबाट ठुलो हताहत हुन सकेन। इरान र कतार आपसमा मिल्ने नै देश हो जस्तो लाग्छ। कूटनीतिक रूपमा पनि यी दुई देशहरूको सम्बन्ध राम्रो छ। कतारले पहिल्यैदेखि नै शान्ति वार्ताको लागि प्रयास जारी गरेको थियो। अहिले युद्ध विराम भएको छ। आशा छ यो युद्ध विराम सधैँका लागि होस्। कतारमा रहनुहुन्छ, मध्यपूर्वमा रहने थुप्रै देशहरूमा केही समय फ्लाइटहरू पनि उडान अवतरणहरू अवरुद्ध भएका थिए। त्यहाँको एयर स्पेस नै बन्द गरिएको थियो। त्यसले थुप्रै नेपालमा रहनुहुने हाम्रा श्रमिक साथीहरूका परिवारहरूमा पनि विचलित भएको के हुने हो भन्ने तनावग्रस्त अवस्थामा हुनुहुन्थ्यो भने वैदेशिक रोजगारीमै रहनुभएका थुप्रै साथीहरू पनि अब केही हुने हो कि भन्ने डरमा हुनुहुन्थ्यो। यद्यपि त्यो डरलाई हामीले डर मानिराख्नुपर्ने अवस्था रहेन। यो एक हदसम्म खुसीको कुरा हो। सधैँ युद्ध विराम भइराखोस्, युद्ध हुनु राम्रो होइन, यो युद्ध चाहिँ नहोस् भन्ने कामना गरौँ। अनि हामी जुन देशमा छौँ त्यो देशमा बस्दै गर्दा आधिकारिक निकायहरूको सूचनाहरूलाई मजासित पूर्ण पालना गरौँ, होइन। कुनै सूचनाहरू सेयर गर्दै गर्दाखेरि पनि यस्तो बेलामा फेक समाचारहरू, यो मिथ्या सूचनाहरू चाहिँ तीव्र रूपमा फैलाइन्छन्, किनभने त्यहाँ चाहिँ भ्युवर्सहरू बढाउने, भिजिटरहरूको सङ्ख्या बढाउनको लागि चाहिँ त्यो पेजहरूले त्यस्तो किसिमको कदमहरू चाल्छन्। त्यो भएको हुनाले आधिकारिक निकायहरूले जारी गरेका सूचनाहरू हुन् कि होइनन् त्यो चाहिँ पढौँ। जथाभावी किन सेयर गर्नु छ र, सेयर गर्नै पर्ने भए आधिकारिक हो यो भन्ने लाग्छ भने मात्रै कन्फर्म गरेर मात्रै सेयर गरौँ। किनभने यसअघि हामीले कोभिडको बेलामा हाम्रा थुप्रै श्रमिक साथीहरूले आधिकारिक सूचनाहरू सही समयमा नपाउँदा थुप्रै कानुनी उल्झन भोगेर डिपोर्टसम्म हुनुभएका साथीहरू थुप्रै हुनुहुन्थ्यो। कतारबाट त थुप्रै साथीहरूलाई डिपोर्ट गरिएको थियो, ताकि उहाँहरूले चाहिँ त्यहाँको कानुनको पालना गर्नु भएन। कोभिडको बेलामा त्यहाँको सरकारले थुप्रै नियम कानुनहरू लिएर आएको थियो। त्यो नियम कानुनको बारेमा उहाँहरूलाई पूर्ण रूपमा जानकारी नहुँदाखेरि उहाँहरू बाहिर निस्किनुभयो। कतार त्यहाँको सरकारले सोच्यो यिनीहरूले चाहिँ कानुन उल्लङ्घन गर्यो, तर कानुन उल्लङ्घन त्यहाँनिर भएको थिएन। उहाँहरूले समयमै सही सूचनाहरू चाहिँ उहाँहरूले प्राप्त गर्न सकिराख्नु भएको थिएन, जसको कारण उहाँहरू डिपोर्टसम्म हुनु पर्यो। त्यसै गरी हाम्रा सोसल मिडियाहरू पनि एकदमै मोनिटरिङ भइराखेका हुन्छन्। त्यही भएर वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूले कुनै पनि सूचनाहरू सम्प्रेषण गर्दै गर्दा सही हो कि होइन, आधिकारिक निकायहरूबाट त्यस्ता सूचनाहरू जारी भएका हुन् कि होइनन् र त्यस्ता सूचनाहरू सेयर गर्न मिल्ने टाइपका हुन् कि होइनन् भन्ने यकिन गरेर मात्रै सेयरहरू गर्ने गरौँ, साथीहरूमा जानकारी दिने गरौँ। किनभने कतिपय साथीहरूलाई त केही हुँदैन भनेर हालिदिइराख्नुहुन्छ, तर पछि ठुलो समस्या चाहिँ भोगिराख्नुहुन्छ।
यस्तो चाहिँ नगरौँ। अहिले कतारको स्थिति नर्मल छ, विशेष गरी कतार मात्र नभएर मध्यपूर्वकै स्थिति अहिले सामान्य अवस्थामा फर्किएको छ। यो सधैँका लागि सामान्य नै बनिराखोस् भन्ने कामना गर्दै अब कमेन्टहरूतिर लागौँ होला। हरि सर, केही छ विशेष बोल्नुपर्ने भने बोलौँ न त।
खास त्यस्तो त खास केही छैन, तर पनि अब श्रमिक साथीहरूलाई विशेष गरी मलेसियामा हुने साथीहरूलाई अहिले एमनेस्टीको सुविधा लिनु भनेर त्यहाँको सरकारले बारम्बार भनिरहेको छ। त्यसै गरी ओमनमा पनि रहनुभएका साथीहरूलाई सजिलैसँग घर फर्किन पाउने भन्ने कुराहरू छ। अनि केही साथीहरूले सायद त्यो बुझाइमा कम पनि हुनसक्छ, बहराइनले चाहिँ ट्याक्स लाउने भयो भनेर चाहिँ म्यासेजहरू पनि आइरहेको थियो। तर बहराइन सरकारले चाहिँ 2026बाट आफ्नो देशका नागरिकलाई मात्रै लाउने भनेर सुरु गर्नु खोजेको छ। तर हाम्रो प्रवासी साथीहरूलाई अथवा वर्षको त्यहाँको 1 लाखभन्दा कम, 1,15,000भन्दा कम हुनेलाई होइन भन्ने कुराहरू छ। यी कुराहरूलाई एकदम ख्याल गर्नुहोला। साथै अहिले सुन्नमा आइरहेको छ जस्तो युएमा हाउसमेट खोल्दै डोमेस्टिक वर्कर साथीहरूलाई, घरमा काम गर्ने साथीहरूलाई पठाउने भन्ने कुराहरू, 5,000 जना लाने भन्ने कुराहरू समाचारमा आइरहेका छन्। त हामीले पनि सुनेर मात्रै रहेका हुन्, तर अब ठ्याक्कै लागू हुने अथवा 1 2 3 4 5 यसरी हुने भन्ने कुराहरू छैनन्। यस्ता कुराहरूको हल्ला पछि नलाग्नु होला, किनभने जब सरकारले एनाउन्स गर्छ तब मात्रै त्यो कुरा प्रमाणित हुन्छ। जस्तो अहिले जुन युएमा स्यालेरी न्यूनतम पारिश्रमिक कुरा चाहिँ यहाँको सरकार, नेपाल सरकारले चाहिँ निकालिसकेको छ राजपत्रमा र यो लागू पनि भइसकेको छ। यस्ता कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। अरू कुरा बिस्तारै बिस्तारै अब ठिक हुँदै जान्छ भन्ने हामी आशा गरौँ। ठिक छ महेश सर, अरू केही छ भने हामी फेरि भन्दै जाउँला। अब अलिक कमेन्टतिर लागौँ। हाम्रो शर्मिला अधिकारी राउत म्यामले हेलो भन्नुभएको छ। उहाँ पहिला युएमा हुनुहुन्थ्यो, अहिले नेपालमा हुनुहुन्छ। हाम्रो पनि उहाँलाई धेरै सम्झना छ। विनोद श्रेष्ठ क्रान्ति सरले महेशजी हरिजी नमस्ते भन्नुभएको छ। हाम्रो पनि नमस्ते। उहाँ पनि युएबाट फर्किनु भएको श्रमिक साथी हुनुहुन्छ।
नमस्ते
विजय बाबुले नमस्कार सर भन्नुभएको छ। धेरै नमस्कार गर्नुभएको छ। हाम्रो पनि धेरै धेरै नमस्कार है।
नमस्ते
कमेडी ज्योतिष सरले नमस्कार सरज्यूहरू भन्नुभएको छ। ल हाम्रो पनि नमस्कार छ उहाँज्यूलाई। अमिर छन्त्याल सरले कुवेतबाट नमस्ते हरि सर भन्नुभएको छ। नमस्ते, ल तपाईँलाई स्वागत छ।
नमस्ते नमस्ते।
विनोद श्रेष्ठ सरले कतारमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी गराइदिनुहुन्छ कि भन्नुभएको छ। महेश सर अलिकति यो विषयमा केही भन्नुहुन्छ कि?
अब नेपालीहरूको अवस्था भन्दै गर्दाखेरि कुनको बारेमा, अब अस्ति इरान र कतार, इरानको विषयलाई लिएर हो भने त्यहाँको चाहिँ अवस्था नर्मल हुनुहुन्छ। त्यो दिन पनि म थुप्रै साथीहरूसित सम्पर्कमै थिएँ, के छ त्यहाँको अवस्था, तपाईँहरूलाई चाहिँ के के भनिएको छ लगायतका कुराहरू, अब हुन्छ नि बाहिर ननिस्किने जथाभावी लगायतका सूचनाहरू तपाईँहरूले टाइममै पाइराख्नु भएको थियो कि थिएन, अनि के छ भनेर चाहिँ सोधिराखेको थिएँ। साथीहरूले नर्मल छ, अब आकाशहरूमा चाहिँ अलिकति यो फाइटर जेटहरू उडिराखेका कुदिराखेका छन्, अहिलेसम्मलाई चाहिँ त्यस्तो आत्तिनुपर्ने स्थिति चाहिँ छैन भन्ने हुनुहुन्थ्यो। यद्यपि त्यो केही समयपछि त्यो कुराहरू नर्मल भइसकेका थिए।
तर अहिले पनि कतार, बहराइन, कुवेत र प्राय खाडीका देशहरूले चाहिँ विशेष गरी श्रमिक साथीहरू जो जो हुनुहुन्छ अथवा आप्रवासी र त्यहाँको नागरिकहरूलाई चाहिँ यदि त्यस्तो कुनै कुराहरू देखिएमा अथवा हिँड्दाखेरि निगरानी गरेर हिँड्नलाई चाहिँ एकदमै सबैतिर नोटिसहरू छन्। मैले यसो हेरेको थिएँ, त्यहाँको सरकारहरूले जारी गरेका छन् र त्यस्तो कुनै शङ्कास्पद चिजहरू देखिएमा चाहिँ त्यहाँको नजिकको प्रहरीहरूलाई खबर गर्न पनि भनिएको छ र अनावश्यक हल्लामा चाहिँ नडराउन हुनु भनेर चाहिँ अनुरोध गरिएको छ सबै ठाउँमा बस्ने साथीहरूलाई। यो चाहिँ एकदमै ख्याल गर्नुहोला भन्न चाहेँ। हाम्रो कमेडी ज्योतिष सरले चाहिँ कामदारहरूको गुनासो विदेशमा तलब थोरै धेरैको होइन, नेपालमै मेन पावरले 3-4 लाख मात्र लुटेर भिसा दिन्छ भने होला सायद उहाँले, किनकि नेपाल सरकारकै आसेपासेहरू मेन पावर खोलेर बस्नेहरू, त्यसैले सरकारले देखाउने दाँत एउटा चपाउने दाँत अर्को, यो कार्य निरन्तर चलिरहेको छ, यसलाई नियन्त्रण गरियोस्, नत्र त सरकारको घोषणामा कसैले पट्टा लगाउने कुरा छैन भन्नुभएको छ।
एकदमै राम्रो कुरा पनि गर्नुभयो, तर हामीले पनि यो विषयमा चनाखो हुन जरुरी छ। यदि कसैले पैसाहरू माग्छ, गलत फाइदा उठाउँछ भने चाहिँ त्यसको जानकारी सम्बन्धित निकायहरूमा हामीले पुर्याउनु पर्ने हुन्छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मातहत अहिले कल सेन्टर पनि सञ्चालनमा गरिएको छ, वैदेशिक रोजगार विभाग छ, त्यहाँ गएर पनि हामीले चाहिँ यसरी यसरी पैसा असुल भइराखेको छ लगायतका विषयमा चाहिँ हामीले जानकारी दिनुपर्ने हुन्छ र उनीहरूलाई झकझक्याउने काम पनि हाम्रो हो।
साथै यसरी गरेको कम्प्लेनहरूमा चाहिँ हाम्रो नामहरू एकदम गोप्य रहन्छ, गोप्य रहन चाहनुहुन्छ भने त्यो पनि गर्न सकिन्छ। यी कुराहरूमा चाहिँ तपाईँहरूले पनि ख्याल गर्नुहोला। हाम्रो सोचित सिंह सरले नमस्कार सबैलाई भन्नुहुन्छ, नमस्ते। हाम्रो सोचित चाहिँ
नमस्ते नमस्ते।
टेकराज गिरी सरले बहराइनबाट लेख्नु भएको छ, नमस्कार सरहरूलाई तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई। काम सकेर कोठातिर जाँदैछु, 2-4 दिन भन्नाले हिजोसम्म असहज भएको थियो, अब सुधार भएको छ। खै खाडीमा गर्मी थियो नै, त्यसैमा खतरा छ भन्दा गाह्रो नै भएको थियो, अब सुधार भयो भनौँ। शुभरात्रि सम्पूर्णलाई भन्नुभएको छ।
त्यही त अलिकति स्थिति अलि तनावग्रस्त थियो, अब आशा छ यो चाहिँ सधैँको लागि हटोस्। तपाईँहरूले पनि विशेष गरी आफ्नो ख्याल गर्नुहोला। त्यहाँको सरकारले विभिन्न सूचनाहरू यस्तो केही भइहाल्ने भयो भने सूचनाहरू जारी गरिहाल्छ, त्यो चाहिँ अपडेट लिएर बस्ने गरौँ।
सूर्य मगरजीले दुबईबाट भनेर नमस्ते गर्नुभएको छ, हाम्रो नमस्ते छ उहाँलाई।
नमस्ते
धनु पुवाता राईले चाहिँ नमस्कार दुवैजनालाई जना सरहरूमा भन्नुभएको छ, दुबईबाट हुनुहुन्छ।
नमस्ते नमस्ते हाम्रो पनि
भीम बराल सरले नमस्कार दुबईबाट सुन्दैछु भन्नुभएको छ र हाम्रो पनि धेरै नमस्कार छ।
हस्, धेरै धेरै धन्यवाद।
टिकाराम मगर सरले कुवेतबाट हेर्दैछु भन्नुभएको छ, thank you तपाईँलाई।
हस्, धेरै धेरै धन्यवाद। नमस्ते। हाम्रो विनोदजीले एउटा लिङ्क सेयर गर्नुभएको छ, के छ यसमा कन्टेन्टहरू यसो खोलेर पढिदिनु होला सबैजना साथीहरूले। वैदेशिक रोजगार सम्बन्धी र धेरै कुराहरू चाहिँ उहाँले पनि लेखिराख्नुहुन्छ, उहाँहरूको पेज मार्फत पनि सेयर गरिराख्नुहुन्छ।
सोफिया आचार्यले चाहिँ नमस्कार, नमस्कार सरहरू भन्नुभएको छ, नमस्कार उहाँ सायद कुवेतमा हुनुहुन्छ।
ल नमस्ते, हाम्रो पनि नमस्ते। अब धेरै कमेन्टहरू पनि रहन्छन्, साथीहरूले कोही ड्युटीतिरै हुनुहुन्छ होला, कोही कता हुनुहुन्छ होला। केही छ हरि सर भन्नुपर्ने साथीहरूलाई भन्नुभयो?
अब खासै केही छैन, सबैजनाले एकदमै सुरक्षित रहनुहोला जसरी सकिन्छ आफ्नो ठाउँबाट र अनावश्यक हौहल्लामा नलागौँ। हामी आशा गरौँ सबैतिर शान्त रहोस्, शान्त होस् होइन। अब यो हुन सक्ने कुराहरू त हामीले रोक्न सक्दैनौँ, तर पनि हामीले भनेको सचेतनाका कुराहरू जस्तो कतारमा जुन समस्याहरू भए अहिले सबै मिडल इस्टका देशहरूमा अलिकति सचेतनाका कुराहरूलाई अलिकति बढी फैलाइएको छ र त्यहाँको सरकारले पनि सम्बन्धित निकायले सरकारी निकायले दिएको सूचनालाई मात्रै जानकारी लिनु हुन भनेर भनिएको छ। सरले यहाँ डिस्प्ले गरिसक्नुभयो। भीष्म बुढाथोकी सरले शुभरात्रि कालीनको बसाइमा सबैजनालाई जानकारी दिँदै रहनुहुने हरि सर, महेश्वर सरप्रति नमस्ते, साथै सम्पूर्ण लाइभमा रहनुहुनेमा पनि नमस्ते। म हाल जन्मभूमि इलाम पशुपति नगरबाट भन्नुभएको छ। वाउ, ल पशुपति नगर आउनु भएको छ, तपाईँलाई स्वागत छ।
ल तपाईँको धेरै धेरै धन्यवाद तपाईँलाई। विनोदजीले एकदम राम्रो कुरा लेख्नु भएको छ, यो चाहिँ हामी सबैले मनन गर्।
विनोद सरले चाहिँ दोहोरो श्रम सम्झौताले गर्दा हाम्रा नेपाली श्रमिकहरूलाई परेको समस्याबारे केही बताइदिनु कि भन्नुभएको छ। कस्तो समस्यामा परेका श्रमिकहरूलाई आफ्नो समस्या कसरी समाधान गर्न सकिन्छ? ए यस्तो समस्यामा दोहोरो सम्झौताको बारेमा अलिकति भनिदिनुहोस् महेश सर, सर्टकटमा।
दोहोरो श्रम सम्झौता यदि तपाईँहरूलाई गरिएको छ, कतारको श्रम सम्झौता तपाईँले मजासित यहीँ पढ्न पाउनुहुनेछ जब तपाईँले बायोमेट्रिक दिन जानुहुन्छ कतार भिजा सेन्टरमा, त्यहाँ नै तपाईँले आफ्नो सम्झौता पत्र सरसर्ती पढ्न पाउनुहुनेछ। यदि त्यो सम्झौता पत्रमा लेखिए बमोजिमको तपाईँले सेवा सुविधा पाउनु भएको छैन भने तपाईँले कतार स्थित कतारका सम्बन्ध निकायहरूमा पनि आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। त्यसको लागि त्यहाँ सम्पर्क गर्नुहोला। नेपाली दूतावासहरू मार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। अन्य देशहरूमा चाहिँ दोहोरो मेन पावरमा यता एउटा भन्नको लागि देखाउनको लागि एउटा देखाइने र उता पुगिसकेपछि अर्कै सम्झौता दोहोरो सम्झौतामा परियो भन्ने थुप्रै साथीहरू हुनुहुन्छ। त्यसका लागि चाहिँ तपाईँहरूले आफ्नो नेपालमा गरेको सम्झौता पत्रमा को पनि कपीहरू चाहिँ राख्नुहोला र त्यो सम्बन्धमा दूतावासलाई पनि जानकारी गराउनु होला। दूतावासले के कस्तो प्रक्रिया अपनाउँछ यदि तपाईँको समस्याको बारेमा सुन्दैन, उता गइसकेपछि तपाईँले जस्तो युएई जानुभएको छ, यहाँ एउटा श्रम सम्झौतामा जानुभएको छ, युएई पुगिसकेपछि त्यहाँ भने बमोजिम नेपालमा भने बमोजिमको काम, पारिश्रमिक लगायतका सेवा सुविधाहरू पाउनु भएको छैन भने तपाईँले त्यो कन्ट्र्याक्ट पेपर चाहिँ साइन नगर्न पनि पाउनुहुन्छ र म यो काम गर्दिनँ, मलाई यतिमा लिएर आइएको हो, म यो यतिभन्दा तल चाहिँ काम गर्दिनँ, होइन भने मलाई नेपाल पठा भनेर चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। र त्यो विषयमा तपाईँ अब किनभने हामी त विदेश पुगिसकेका हुन्छौँ, हाम्रो कुरा त त्यहाँका कम्पनीहरूले सुन्दैन भन्ने लाग्छ भने वैदेशिक म्यान पावरमा तपाईँको आफन्तहरूलाई कुरा गर्न लगाउने। यदि तपाईँको आफन्तहरूको कुरा वैदेशिक रोजगार के अरे वैदेशिक रोजगार व्यवसायले सुन्दैनन् भने तपाईँ वैदेशिक रोजगार विभाग जान सक्नुहुनेछ, होइन? यदि तपाईँ टाढा हुनुहुन्छ भने श्रमाधानको कल सेन्टर मार्फत आफ्ना कुराहरू राख्न सक्नुहुनेछ। अहिले केही समस्या परिहाल्यो, वैदेशिक रोजगारीको लागि सिलसिलामा केही समस्या पर्यो भने हाम्रो गाउँपालिका नगरपालिकाहरूमा रोजगार संयोजकहरू हुनुहुन्छ, रोजगार सेवा केन्द्रहरू भनेर खोलिएको छ। हजुर, दोहोरो आइरहेको छ आवाज।
अलिकति यो सायद इन्टरनेट अलिक स्लो भएको जस्तो लाग्यो तपाईँको, किनकि एकदम हेभी रेन भइरहेछ यता पनि, अलिकति नेट स्लो भएको जस्तो फिल भएको छ मलाई पनि।
वैदेशिक रोजगार विभागमा रोजगार सेवा केन्द्र मार्फत पनि कम्प्लेनहरू गर्न सकिने व्यवस्था मिलाइएको छ। त्यहाँबाट पनि तपाईँहरूले चाहिँ कम्प्लेनहरू गर्न सक्नुहुनेछ। दोहोरो श्रम सम्झौता छ भने चाहिँ यसबाट हामीहरू जोगिनुपर्छ। वैदेशिक रोजगारीको सिलसिलामा हुने अर्को ठुलो ठगी चाहिँ दोहोरो श्रम सम्झौता हो। यदि हामीलाई त्यहाँ लेखिएका कुराहरू प्रष्ट रूपमा तपाईँले बुझ्ने भाषामा पनि लेखिएको हुनुपर्छ। अङ्ग्रेजी भाषा एउटा भइ नै हाल्यो, अर्को तपाईँले बुझ्ने भाषा, अर्को अरबी भाषा। त्यो चाहिँ श्रम सम्झौता पत्रमा हामीले बुझ्ने भाषामै लेखिएको हुनुपर्छ। त्यहाँ हामीलाई भने बमोजिमको काम सेवा सुविधाहरू पाइएन भने हामीले चाहिँ त्यो श्रम सम्झौतामा हस्ताक्षर नगर्न पनि सक्छौँ। हस्ताक्षर गरिसकेपछि पनि त्यो पेपरमा लेखिए बमोजिमको सेवा सुविधा चाहिँ हामीले पाउनुपर्छ, अन्यथा हामीले चाहिँ कानुनी लडाइँ लड्नको लागि पनि हामीलाई चाहिँ सहज हुन्छ। सूर्य काफ्लेजी हुनुहुन्छ।
सूर्य काफ्लेजी हुनुहुन्छ। त्यसै गरी सूर्य काफ्ले सर नमस्ते भन्नुभएको छ। अर्को सूर्यबहादुर खवास सरले नमस्कार अबुधाबीबाट दुबईबाट भन्नुभएको छ।
नमस्ते हाम्रो पनि।
घनश्याम गुरुङ सरले पुरानो पासपोर्टमा भिसा लागेको छ अनि त्यो पासपोर्टको म्याद कम्ती छ, पासपोर्ट रिन्यू गरेर जान मिल्छ कि मिल्दैन सर भन्नुभएको छ।
मिल्छ, पासपोर्ट रिन्यू गरेर जान मिल्छ, दुइटै पासपोर्ट बोक्नुपर्छ तपाईँले, मिल्छ मजासित। किनभने पुरानो पासपोर्टमा पनि तपाईँको नयाँ पासपोर्टमा पुरानो पासपोर्टको नम्बरहरू राखिएको हुन्छ। तपाईँले पासपोर्ट चाहिँ दुवैवटा पासपोर्ट चाहिँ बोकेर जानुपर्छ। म नयाँ मात्रै बोकेर हिँड्छु भनेर चाहिँ मिल्दैन है।
फेरि अर्को कुरा चाहिँ के छ भने पहिला पासपोर्टहरूमा स्ट्याम्प लगाइन्थ्यो, क्यान्सल भनिन्थ्यो, पन्चिङ गरिन्थ्यो, अहिले केही पनि गरिँदैन। दुइटै पासपोर्ट बोकेर हिँड्न पाइन्छ। तर अब तपाईँले 6 महिनाभन्दा कम छ भने चाहिँ बनाइहाल्नुहोस्। 6 महिनाभन्दा कम हुने बित्तिकै ट्राभल गर्नु पाइँदैन। अर्जुन भट्ट सरले नमस्कार भन्नुभएको छ, उहाँ कुवेतबाट हुनुहुन्छ। त्यसै गरी विनोद श्रेष्ठ सरले फेरि जानकारीलाई विशेष धन्यवाद महेश सर अनि हरिकृष्ण सरलाई शुभरात्रि भन्नुहुन्छ।
नमस्ते सर, नमस्ते।
ल thank you so much sir.
र धन्यवाद विनोद सर, तपाईँलाई हाम्रो लाइभमा जोडिएर केही कुराहरू जिज्ञासा राख्नु भएको छ। त्यो विषयमा तपाईँले पनि राम्रो कामहरू गरिराख्नु भएको छ। वैदेशिक रोजगार पोस्टबाट विभिन्न किसिमका अपडेटहरू दिइराख्नुहुन्छ, त्यो पेजहरू पनि तपाईँहरूले फलो गर्न सक्नुहुनेछ भन्दै श्रमिक सञ्जालको श्रमिक भलाकुसारीको आजको यो बसाइबाट हामीहरू बिदा हुन चाहन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला। विशेष गरी यो गर्मीको सिजन छ, बाहिरी सेक्टरमा काम गर्ने, कन्स्ट्रक्सन अनि त्यसपछि फेसिलिटी म्यानेजमेन्ट लगायतको सेक्टरमा जो बाहिर बसेर काम गर्नुहुन्छ त्यस्ता साथीहरूले चाहिँ आफ्नो स्वास्थ्यको एकदमै विशेष ख्याल गर्नुहोला। पानी प्रशस्त मात्रामा पिउनुहोला, होइन? फेरि माथि चढ्नुपर्छ, पिसाब लाग्यो भने तल झर्नुपर्छ भन्ने चाहिँ नसोचौँ। पानी चाहिँ टन्न खाउँ, किनभने यो अहिले वैदेशिक रोजगारीको सिलसिलामा मध्यपूर्वमा काम गर्ने थुप्रै नेपाली श्रमिकहरूमा किडनीको समस्या आयो भनेर चाहिँ विभिन्न किसिमका रिपोर्टहरू आइरहेका छन्। किन हामी धन कमाउन गएको मान्छे केही वर्ष पैसा कमाउँदै गर्दाखेरि त्यहाँ कमाएर लिएर आएको पैसाले पनि हाम्रो उपचार गर्नलाई पुग्दैन। त्यो भएर स्वास्थ्य सबभन्दा ठुलो कुरो हो। कार्यस्थलमा काम गर्दै गर्दा त्यहाँ कुन कुन सेफ्टी प्रोटोकलहरू अप्नाउनु पर्ने हो, ती सम्पूर्ण कुराहरू चाहिँ अप्नाउँ। यो एकदम गर्मीको सिजन छ, आफ्नो ख्याल गर्नुहोला भन्दै श्रमिक सञ्जालको आजको यो बसाइबाट हामीहरू बिदा हुन चाहन्छौँ। अर्को हप्ता फेरि भेटौँला। हस् त, नमस्ते, शुभरात्रि।
सबैलाई।